नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी मानव निर्मित भौतिक संरचना अपाङ्ग मैत्री निर्माणका लागि अन्तर्राष्ट्रिय कार्यक्रम एसिया ट्राईका बारेमा तयार पारेको एउटा सामग्री प्रस्तुत गर्छौं। खोटाङ जिल्लाकी शारीरिक अपाङ्गता भएकी महिला पुना राईको संघर्षको कथा पनि हामीसँग रहनेछ। साथमा मेरुदण्ड पक्षघात भएका अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्ग मैत्री सार्वजनिक शौचालय अपाङ्ग मैत्री नहुँदा भोग्न परेका समस्याहरूको बारेमा उहाँहरूसँग गरिएको कुराकानी र साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि लिएर आएका छौं। हाम्रा वरपरका अधिकांश भौतिक संरचनाहरू अपाङ्ग मैत्री छैनन्, जसको कारण विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले दिनानुदिन विभिन्न समस्याहरूको सामना गरिरहेका छन्। मानव निर्मित भौतिक संरचनाहरू अपाङ्ग मैत्री हुनुपर्दछ भनेर अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँ लगायत अपाङ्गताको क्षेत्रमा काम गर्ने अन्य संघ संस्थाहरूले विभिन्न समयमा आवाज उठाउँदै आए तापनि हाम्रो भौतिक संरचनाहरू पूर्ण रूपमा अपाङ्ग मैत्री बन्न सकेका छैनन्। त्यसैले मानव निर्मित भौतिक संरचनाहरू अपाङ्ग मैत्री बन्नुपर्दछ भन्ने सन्देश दिने उद्देश्यले अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँले यही फागुन 26 देखि 30 गते अर्थात् मार्च 9 तारिकदेखि 13 तारिकसम्म काठमाडौँमा मानव निर्मित भौतिक संरचना अपाङ्ग मैत्री निर्माणका लागि अन्तर्राष्ट्रिय कार्यक्रम एसिया ट्राईको आयोजना गर्दैछ। यसै कार्यक्रमका अवसरमा एसिया ट्राई भनेको के हो, यो कार्यक्रम गर्नुको उद्देश्य र कार्यक्रमको प्रभावकारिता कस्तो रहला भनेर अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँ, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र राष्ट्रिय अपाङ्ग महासंघ नेपालसँग गरिएको कुराकानीमा आधारित सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी जगदीश प्रसाद अधिकारी।
हाम्रा वरपरका अधिकांश भौतिक संरचनाहरू अपाङ्गता मैत्री नभएको कारण धेरैजसो अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न समस्याहरूको सामना गरिरहेका छन्। यसै समस्यालाई मध्यनजर गर्दै अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहकार्यमा मानव निर्मित भौतिक संरचना अपाङ्गता मैत्री निर्माणका लागि अन्तर्राष्ट्रिय कार्यक्रम एसिया ट्राई गर्दैछ। यही फागुन 26 गतेदेखि 30 गतेसम्म अर्थात् सन् 2016 मार्च 9 तारिकदेखि 13 तारिकसम्म काठमाडौँमा हुने एसिया ट्राई कार्यक्रममा नेपालका सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, विभिन्न सरकारी तथा गैर सरकारी निकायका प्रतिनिधिहरू र दक्षिण एसियाका विभिन्न देशका अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता हुनेछ। एसिया ट्राई कार्यक्रमको बारेमा हामीलाई थप जानकारी दिनुहुन्छ अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँका अध्यक्ष गणेश केसी।
एसिया ट्राई यसमा हामीले अपाङ्गता भएका व्यक्तिहरूले दैनिक रूपमा भोग्नु परेका समस्याहरूलाई सम्पूर्ण जनमानसमा चाहिँ हामीले सडकमै, बाटोमा अथवा सार्वजनिक स्थलहरूमा चाहिँ हामीले आफूले भोगेका समस्याहरू देखाउने एक किसिमको कार्यक्रम हो। यो कार्यक्रम हामीले मार्च 9 देखि मार्च 13 सम्मको बीचमा गर्ने भनेर भनेका छौँ। यो हामी चाहिँ 4 दिनसम्म सडकमा हामी निस्केर अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेका विभिन्न खालका बाधाहरू, अवरोधहरूलाई चाहिँ चिरेर अगाडि बढ्नुपर्छ भनेर हामी हिँड्ने गरेका छौँ र हामीले खास गरी यसलाई चाहिँ 6वटा ग्रुप यो सडकमा हिँड्ने निस्किने प्लान गरेका छौँ। एउटा ग्रुपमा 30-35 जना हुन्छौँ, नेपाली पनि हुन्छौँ, विदेशी पनि हुन्छौँ। अब हामीसँग लगभग 12-15 देशबाट चाहिँ 80 भन्दा बढी चाहिँ अपाङ्गता भएका व्यक्ति र उनका सहयोगीहरू आउने कुरा फिक्स भइसकेको छ र हामी 6वटा ग्रुपमा हुन्छौँ। 6वटा ग्रुपमा चाहिँ हामी 30-35 जनाको दरले चाहिँ हामी यात्रा सुरु गर्छौँ र यात्राको क्रममा हामीले चाहिँ पम्पलेटहरू बाँड्ने, पर्चाहरू बाँड्ने, विभिन्न खालका कोण सभाहरू गर्ने, भाषणहरू गर्ने, जनचेतना जगाउने कार्यक्रमहरू हामी गर्छौँ र दिनमा 10 किलोमिटरदेखि 15 किलोमिटरको दूरी हामीले तय गर्छौँ र बास बस्ने ठाउँ भनेको होटलमा नभएर सडक, सार्वजनिक स्थानहरू जहाँ हामी चाहिँ हामीले अप्ठ्यारो भोगिरहेको स्थानहरू हुनसक्छ अथवा सार्वजनिक स्थानहरू हुनसक्छ, त्यस्ता ठाउँमा चाहिँ हामी चाहिँ चुनौती मोलेर भए पनि हामी सुत्ने, हामीसँग स्लिपिङ ब्याग हुन्छ, हामीसँग म्याटहरू हुन्छन् र हामी चाहिँ सार्वजनिक स्थानमै नै सुत्ने बस्ने खालको कार्यक्रमको आयोजना गरेका छौँ र हामी यसै गरी 3 दिनसम्म लगातार हिँडेपछि चाहिँ चौथो दिन चाहिँ हामी सबैजनाहरू भृकुटी मण्डपमा जम्मा भएर त्यस कार्यक्रमलाई समापन गर्नेछौँ र त्यसै गरी एउटा कार्यक्रमको घोषणापत्र हामी अन्तर्राष्ट्रिय किसिमको सहभागिता हुने र एउटा अन्तर्राष्ट्रिय कार्यक्रम पनि भएको हुनाले हामीले चाहिँ एउटा घोषणापत्र, काठमाडौँ घोषणापत्र पनि जारी गर्छौँ।
एसिया ट्राई भनेको अपाङ्गता भएका व्यक्तिहरूको लागि अवरोध मुक्त वातावरणहरू निर्माण गर्नका लागि गरिने एक अन्तर्राष्ट्रिय अभियान हो। यस अभियानलाई विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, सरकारी तथा गैर सरकारी निकाय वा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले विगत 3 दशकदेखि एसियाका विभिन्न मुलुकहरूमा अभियानको रूपमा निरन्तर सञ्चालन हुँदै आएको छ। यो अभियान प्रत्येक 2 वर्षमा एक पछि अर्को देशमा पालै पालो सञ्चालन गर्ने गरिन्छ। त्यसैले यस वर्ष नेपालमा पनि मानव निर्मित भौतिक संरचना अपाङ्गता मैत्री निर्माणका लागि अन्तर्राष्ट्रिय कार्यक्रम एसिया ट्राई गरिँदैछ। यही फागुन 26 गतेदेखि 30 गतेसम्म अर्थात् सन् 2016 मार्च 9 तारिकदेखि 13 तारिकसम्म काठमाडौँमा हुने एसिया ट्राई कार्यक्रमले मानव निर्मित भौतिक संरचना अपाङ्गता मैत्री बनाउनेतर्फ राज्यलाई सचेत गराउन सहयोग गर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष टीका दाहाल।
यो एसिया ट्राई एकदमै नयाँ कार्यक्रम हो र राष्ट्रिय अपाङ्ग महासंघले यो कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो संयन्त्रहरू, आफ्नो चाहिँ जिल्लादेखि यहाँसम्म रहेको जुन किसिमको सदस्य संस्थाहरू छन् ती सदस्य संस्थाहरू र हामीले अरू विभिन्न संघ संस्थाहरूसँग समन्वय गरेर काम गरिरहेछौँ। ती सबै संघ संस्थाहरूलाई पनि हामीले यो कार्यक्रम सफल पार्नको लागि विशेष अनुरोधहरू गर्नेछौँ र यसको बारेमा जानकारी पनि गराउनेछौँ। सबैले सफल पार्ने हो यो कार्यक्रम, होइन? अन्य व्यक्तिहरू पनि सँगै भएर सँगसँगै बोलेर राज्यलाई चाहिँ जिम्मेवार बनाउने, समाजलाई जिम्मेवार बनाउने भन्ने कुरा चाहिँ पनि हो। यो उनीहरूले पनि समाज रूपान्तरणमा योगदान दिइरहेछन् है भन्ने कुराहरू जान्छ र समाजका अन्य व्यक्ति पनि यो कार्यक्रममा सँगसँगै सामेल भएर जाने हुँदाखेरि अरूको ध्यान पनि अलि बढी खिचिने र मिडिया लगायत अरू समुदायले पनि ए अपाङ्गता भएका व्यक्तिको लागि अरू व्यक्तिहरू पनि सँगै हिँड्नुपर्ने रहेछ, उनीहरू मात्र एक्लै छोडिदिनु हुँदैन उनीहरूलाई भन्ने कुराहरू पनि सन्देश जाला र एउटा आत्मबलको पनि विकास होला अपाङ्गता भएका व्यक्तिलाई भन्ने लाग्छ। जति पनि कानुनमा कुराहरू छ होइन, अपाङ्गता मैत्री बन्नुपर्छ, जुनसुकै सरकारी सार्वजनिक भवनहरू, शौचालयहरू, बाटोघाटो, पुल, मन्दिर सबै कुराहरू हुनुपर्छ भन्ने जसरी कानुनमा लेखिएको छ त्यो कुरा कानुनमै र कागजमै मात्रै धेरै जसो सीमित हुने अवस्था नेपालमा चाहिँ रहिराखेको र त्यसलाई चाहिँ प्र्याक्टिसमा ल्याउन चाहिँ यसले पक्कै पनि चेतना चाहिँ फैलाउँछ र एउटा जिम्मेवार बनाउँछ। त्यसमा पनि अझ सरकारलाई चाहिँ चेतनाहरू फैलाउन अथवा दबाब दिन यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरू लागिरहेछन्, अब हामीले यसरी सधैँ यस्तो खालको अवस्थाहरू सिर्जना गर्न हुँदैन, अब कार्यान्वयनमा बढी जोड दिनुपर्छ भन्ने कुरा सरकारलाई पनि पक्कै दबाब पुग्ला र अन्य सबै सरकारवालाहरूले पनि यो विषयमा चाहिँ चेतना चाहिँ जगाउला र जिम्मेवार हुन्छन् भन्ने कुरा चाहिँ मलाई लाग्छ।
सन् 1978मा जापानमा रहेका अपाङ्गता भएका व्यक्तिहरूले एसिया ट्राईको अवधारणाको सुरुवात गरेको पाइन्छ। जापानबाट सुरु भएको यो अभियानलाई एसियाका अन्य देशहरूमा क्रमशः विस्तार गरिँदै हालसम्म एसियाका 8वटा देशहरूमा मानव निर्मित भौतिक संरचना अपाङ्गता मैत्री निर्माणका लागि अन्तर्राष्ट्रिय कार्यक्रम एसिया ट्राई सञ्चालन गरिसकिएको छ। कतिपय देशहरूमा यो अभियानले मानव निर्मित भौतिक संरचना निर्माण गर्नको लागि सहयोग पुर्याएको पाइन्छ। त्यसैले यस वर्ष नेपालमा पनि यो कार्यक्रमले अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि सहयोग गर्नेछ। नेपालमा गरिने मानव निर्मित भौतिक संरचना अपाङ्गता मैत्री निर्माणका लागि अन्तर्राष्ट्रिय कार्यक्रम एसिया ट्राईको उद्देश्यबारे बताउनुहुन्छ फेरि पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँका अध्यक्ष गणेश केसी।
यो कार्यक्रम गर्नुको उद्देश्य भनेको नेपाल सरकारले अपाङ्गता मैत्री संरचना निर्माण सम्बन्धी एउटा निर्देशिका जारी गरेको छ। त्यो निर्देशिकाको कार्यान्वयन होस् भन्ने पनि हो। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूले दैनिक रूपमा चाहिँ भौतिक अवरोधहरूमा, मानव निर्मित संरचनाहरूमा के कस्ता अवरोधहरू भोग्नुपर्छ, ती अवरोधहरूलाई चिर्नको लागि र यस्ता अवरोधहरू हट्नुपर्छ, यी अवरोधहरूलाई चाहिँ राज्यबाट अथवा सम्बन्धित निकायले सबैले हटाउनुपर्छ। हामी पनि समाजमा सबैले बराबर अधिकार उपभोग गर्ने किसिमले चाहिँ सबैको बराबरी हैसियत हुने गरेर हामीले पनि यो समाजमा चाहिँ एउटा सभ्य नागरिक भएर बस्नको लागि, बाँच्नको लागि चाहिँ हामीलाई अपाङ्गता मैत्री संरचना चाहिन्छ भन्ने माग गर्नको लागि गर्ने नै यस कार्यक्रमको उद्देश्य हो। अपाङ्गता क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले अपाङ्गता मैत्री संरचना चाहिन्छ भनेर माग गर्ने गरिरहेका छौँ। हामी सबैले गरिरहेकै हो र यसमा अब हुँदै नभएको भन्ने कुरा त होइन, केही सुधारका क्रमहरू देखिन थालेका छन्। बाटोहरूमा चाहिँ खुट्किला नराखेर अलि स्लोप राख्न थालिएको छ। सरकारी बिल्डिङहरू अपाङ्गता मैत्री अथवा स्लोप राख्ने, लिफ्ट राख्ने त्यस्तो गर्न थालिएको छ र सार्वजनिक संरचनाहरू अपाङ्गता मैत्री बन्न लागेका छन्। तर हामीले यस कार्यक्रम किन गरेका हौँ भन्दाखेरि देश पुनर्निर्माणको सङ्घारमा छ। त्यसै गरी भूकम्पले पनि संरचनाहरू ध्वस्त पारेको छ। हामी चाहिँ भूकम्पले चाहिँ तहसनहस पारेका संरचनाहरू पनि हामीले पुनर्निर्माण गर्ने क्रममा रहेको हुनाले चाहिँ यतिखेर यो कार्यक्रम गरियो भने व्यापक जनदबाब बढ्छ, व्यापक जनचेतना बढ्छ र सम्बन्धित निकायलाई चाहिँ यसको ध्यान आकर्षण हुन्छ र अपाङ्गता मैत्री संरचना बन्नको लागि चाहिँ एउटा कोसे ढुङ्गाको रूपमा होस्, यसले चाहिँ अबका संरचनाहरू अपाङ्गता मैत्री बन्नुपर्छ, प्रतिफल भनेको पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि उपयुक्त खालको संरचना बन्नुपर्छ भन्ने खालको हो भन्ने सबैले बुझुन् र यसले चाहिँ अपाङ्गता मैत्री संरचना निर्माणको लागि एउटा कोसे ढुङ्गाको काम गरोस् भनेर नै हामीले यस कार्यक्रमको आयोजना गर्न लागेका हौँ।
मानव निर्मित भौतिक संरचना अपाङ्गता मैत्री निर्माणको लागि एसिया ट्राई कार्यक्रम सञ्चालन गर्नको लागि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिवज्यूको अध्यक्षतामा मूल समारोह समिति बनाइएको छ। त्यसैगरी सोही मन्त्रालयको अपाङ्गता अधिकार प्रवर्धन शाखाको प्रमुख संयोजकत्वमा कार्य समिति र निर्देशक समिति बनाइएको छ। सो कार्यक्रम सञ्चालन गर्नको लागि 42,24,000को अनुमानित बजेट बनाइएको छ भने महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट रु 8 लाख सहयोग भएको छ। अन्य रकम विभिन्न निकायहरूको सहयोगमा संकलन गरिँदैछ। सो कार्यक्रममा पूर्ण तथा अति अशक्त र सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहनेछ। कार्यक्रमलाई सफल पार्नको लागि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको महत्वपूर्ण भूमिका रहने बताउनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अपाङ्गता अधिकार प्रवर्धन शाखाकी उपसचिव हुमकला पाण्डे।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले अपाङ्गता भएका व्यक्तिहरूको भौतिक संरचनामा, मानव निर्मित संरचनामा पहुँच पुर्याउनको लागि एसिया ट्राई गर्दैछ। अपाङ्गता भएका व्यक्तिहरू सार्वजनिक सरोकार भएका निकायमा जाँदा उहाँहरूको सहज पहुँच होस्, जसले गर्दाखेरि उहाँहरूको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा सहजता बढोस्, अवसर प्राप्त होस् भन्ने उद्देश्यले सबैले यस विषयलाई बुझुन् र अपाङ्गताप्रतिको संवेदनशीलता बढोस्, उहाँहरू चाहिँ सहज तरिकाले आवश्यकता अनुरूपको प्रविधि, सहायक सामग्री प्रयोग गरेर जुनसुकै ठाउँमा पनि सहज तरिकाले पुग्न सकुन्, त्यो खालको मानव निर्मित संरचना, भवनहरू होस्, होटल, रेस्टुरेन्ट, पार्क, बाटो, खुला स्थानहरू, खेल्ने मैदानहरू, त्यस्ता ठाउँहरूलाई अपाङ्ग मैत्री बनाउन जनचेतना जगाउने उद्देश्यले महाअभियानको रूपमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले एसिया ट्राई भन्ने कार्यक्रम आयोजना गर्दैछ। पूर्णता दिनको लागि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयमा एउटा मूल आयोजक समितिको गठन गरिएको छ सचिवको अध्यक्षतामा। त्यस्तै गरी अर्को एउटा निर्देशक समितिको पनि गठन गरिएको छ र यी दुईटा समितिले पटक पटक बैठक बसेर विभिन्न निर्णयहरू गर्ने गरी गठन गरिएको र जसको माध्यमबाट कार्यक्रमलाई सम्पन्न गर्नको लागि संस्थासँगको संस्थाको साझेदारीमा यो कार्यक्रम सञ्चालन गरिँदैछ। त्यसकारण स्रोत सङ्कलनको पाटो छ, केही स्रोत महिला मन्त्रालयले पनि विनियोजन गरेको छ र केही रकमहरू सार्वजनिक सरोकार भएका विभिन्न संघ संस्था लगायतका निकायबाट कसरी सङ्कलन गरिन्छ भनेर हामी लागि परेका छौँ।
अपाङ्गता भएका व्यक्तिहरूको लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहकार्य र अन्य संघ संस्थाहरूको सहयोगमा गर्न लागि यो कार्यक्रममा 200 भन्दा बढीको सहभागिता रहनेछ। यो कार्यक्रममा जापान, दक्षिण Korea, Taiwan, Mongolia, Bharat, Pakistan, Bhutan, Sri Lanka, Bangladesh, Myanmar, Afghanistan, Maldives लगायतका विभिन्न देशका अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहनेछ र उनीहरूले पनि अपाङ्गता मैत्री भौतिक संरचना नहुँदाका अनुभवहरू प्रस्तुत गर्नेछन्। यो कार्यक्रमले नेपालमा अब बन्ने भौतिक संरचनामा अपाङ्गता मैत्री बन्नुपर्ने भनी सम्बन्धित निकायलाई सचेत गराउनेछ र अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको सुरुवात हुनेछ। हामी अपाङ्ग आवाज परिवार पनि यस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छौं।
कार्यक्रम अपाङ्ग आवाजमा अब हामी खोटाङ जिल्लाकी शारीरिक अपाङ्गता भएकी महिला पुना राईको संघर्षको कथा प्रस्तुत गर्दैछौं। खोटाङ जिल्ला हलेसी गाविस 8 की 26 वर्षीय पुना राई शारीरिक अपाङ्गता भएको महिला हुनुहुन्छ। आजभन्दा एक वर्ष पहिला अर्थात् विक्रम सम्वत 71 साल माघ 25 गते रुखबाट घाँस झार्ने क्रममा खस्नुभयो। दुर्गम ठाउँमा भएका कारण त्यही दिन उहाँलाई उपचारको लागि अस्पताल लैजान नसके पनि भोलिपल्ट काठमाडौँको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंज ल्याएर उपचार गर्दा उहाँको घाँटीदेखि मुनिको भाग नचल्ने भयो र ढाड पनि चोट लागेका कारण मेरुदण्ड पक्षघात भयो। स्नातक तह तेस्रो वर्षमा अध्ययन गर्दै गर्नुभएकी पुना राईको अहिले दुवै हात राम्ररी चल्दैनन् भने खुट्टाले केही पनि काम गर्न सक्दैन। साथै दिसापिसाब भएको पनि थाहा हुँदैन। यति मात्र होइन, उहाँ अरूको सहयोग बिना सामान्य व्हीलचेयर प्रयोग गर्न पनि सक्नुहुन्न। उहाँलाई विद्युतीय व्हीलचेयरको आवश्यकता छ। कुनै संघ संस्था वा व्यक्तिहरूले विद्युतीय व्हीलचेयरको साथै पढ्नमा सहयोग गरेमा छुटेको पढाइलाई निरन्तरता दिने थिएँ भन्नुहुन्छ। बाँकी कुरा सुनौ उहाँको आफ्नै आवाजमा।
मेरो नाम पुना राई हो। मेरो घर खोटाङ हलेसी गाविस। घरमा मेरो बुवा मम्मी अनि एउटा भाइ छ अनि दुईवटा बहिनीहरू छ। मेरो अपाङ्गता एक वर्ष अगाडि चाहिँ रुखबाट लडेर यस्तो भएको। घाँस काट्न जाँदाखेरि भोलिपल्ट यहाँ काठमाडौँ आएको थिएँ। दुर्गम क्षेत्र अनि थाहा पनि नभएर होला। अनि त्यो बेला त मेरो म लड्न साथै मेरो केही पनि हातखुट्टाहरू चल्थेन। अनि र पनि एक दिन राख्ने अनि केही भइहाल्छ कि भनेर त्यो आशले राखेँ। अनि नभए पछाडि त्यसको भोलिपल्ट चाहिँ अनि काठमाडौँ आएँ। टिचिङमा एक महिना बसेँ। मेरो अवस्था त एकदमै नाजुक छ। अनि अहिले त मेरो यो घाँटीभन्दा तल केही पनि चल्दैन, हात चल्न त चल्छ तर पावर छैन। अनि औला चल्दैन। औला नचलेपछि कुनै पनि काम नहुने रहेछ, केही पनि काम गर्न सक्दिनँ। खाना खान जस डिभाइस युज गरेर त्यो चम्चामा हाल्ने बेन्ट हुन्छ, त्यो बेन्ट हालेर खाना खानसम्म सक्छु, तर सबै कुरा तयार गरिदिनुपर्छ। आफै प्लेटमा हाल्न सक्दिनँ। अनि प्लेट ल्याएर ठिक्क बनाएर राखिदिएपछि बेन्ट हालेर चम्चाले खान सक्छु, अरू केही पनि गर्न सक्दिनँ। कमजोर छ हजुर, कमाउने कोही पनि छैन। टिचिङ हस्पिटल पनि उता एसआइआरसीमा रेफर गरेँ। त्यसपछि म उता गएँ। अनि त्यहाँ लगभग 7 महिना बसेँ। गाउँ जान अब गाउँ पहाडमा छ मेरो घर, त्यो पनि अब व्हिलचेयर मैत्री घर छैन। अब त्यही भएर नि अलि जान अप्ठ्यारो लागिरहेछ। अनि मलाई फिट हुने खालको छैन व्हिलचेयर। व्हिलचेयर भनेको त अब हाम्रो खुट्टा नै हो, तर मेरो लागि त अब व्हिलचेयर भए पनि मेरो हातमा पावर छैन, त्यही भएर म व्हिलचेयर ठेल्न पनि सक्दिनँ। समस्या छ नि, धेरै समस्या त। एक त मैले व्हिलचेयर ठेल्न नसकेर अब 24 घन्टा अब सहयोगी साथमा हुन्छ भन्ने नि छैन। अब धेरै समस्या हुन्छ। मैले जान चाहिरहेको ठाउँमा जान सक्दिनँ। अब टोयलेट त धेरै सब प्रब्लम नै हुन्छ मेरो लागि पनि। अनि आफन्तहरू हुनुहुन्छ, तर यति भए पनि अब उहाँहरू बस्ने घर पनि व्हिलचेयर मैत्री घर कोठामा नै जान सक्दिनँ। अब 2 तला या 3 तला माथि बसेको हुन्छ, त्यो गाह्रो छ। अब अहिले त केही पनि हातहरू चल्दैन र पनि मैले अब घरमा गएँ भने त म एकदमै गाह्रो हुन्छ मलाई। अब सबै कुराले गाह्रो हुन्छ। अब कहीँ पनि जान सक्दिनँ, व्हिलचेयर ठेल्न सक्दिनँ। अनि यहीँ बस्यो भने अब केही अब स्कलरसिपहरू पायो भने पढ्ने अनि केही गर्ने सोच छ, अब थाहा छैन। म मेरो ब्याचलर्स रनिङ हो। यदि चाहिँ सहयोग गर्ने मान्छेहरू भएदेखि म अझै पढ्न चाहन्छु। हुन त मेरो अहिले हालत पनि एकदम कमजोर छ। अनि र पनि अब सहयोगीहरू पायो भने केही गर्ने सोच छ। अब स्पाइनल इन्जुर्ड भएपछि म आफू अपाङ्ग भएर अपाङ्ग क्षेत्रमा काम त गर्न चाहन्छु, तर पहिला आफू सक्षम हुन चाहन्छु। व्हिलचेयर त अभाव छँदैछ, तर यो सामान्य खालको व्हिलचेयर मेरो लागि फिट छैन। अहिले मैले बुझिहाल्छ इलेक्ट्रिक व्हिलचेयर हुँदो रहेछ। अनि त्यो भयो भने यदि मैले त्यो इलेक्ट्रिक व्हिलचेयर भयो भने चाहिँ म चाहेको ठाउँमा जान सक्थेँ, तर मसँग त्यो छैन। अनि अलि धेरै पैसा पनि पर्दो रहेछ। अनि हजुर यदि सहयोग गर्ने संस्थाहरू छ भने व्हिलचेयर मिलाइदिन सक्नुहुन्छ भने होइन, म आफूलाई मिल्यो भने म पनि केही गर्न भनेको ठाउँमा जान सक्थेँ अरूको सहयोग बिना नै।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्रै रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com लगन गरेर हाम्रो कार्यक्रम सुन्न सक्नुहुन्छ अथवा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा मानव निर्मित भौतिक संरचना अपाङ्ग मैत्री निर्माणका लागि अन्तर्राष्ट्रिय कार्यक्रम एसिया ट्राईका बारेमा तयार पारेको एउटा सामग्री, खोटाङ जिल्लाकी शारीरिक अपाङ्गता भएकी महिला पुना राईको संघर्षको कथा प्रस्तुत गरिसक्यौं। अब हामी काठमाडौँका विभिन्न ठाउँमा भेटिनुभएका मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूसँग अपाङ्गता मैत्री सार्वजनिक शौचालयको अभावमा तपाईले के कस्तो समस्याहरूको सामना गर्नु परेको छ भनेर सहकर्मी शर्मिला विश्वकर्माले सोध्नु भएको थियो। सुनौ उहाँहरूको जवाफ जस्ताको तस्तै।
नाम लक्ष्मी नेपाली, ठेगाना बागलुङ बिनामारे। कम्मरभन्दा उँधो नचल्ने भयो, छोएको थाहा नहुने भयो, अनि हिँड्न नसक्ने भयो हैन। व्हिलचेयर प्रयोग गर्छु। अब समस्या त हुन्छ नि, अब टोयलेट फाल्न सकिँदैन है, एउटा सहारा चाहिन्छ। अब बाहिर चाहिँ अब सिँढी चढेर चाहिँ सकिँदैन। अब हाम्रो लागि अब शौचालय अब यस्तै अपाङ्गहरूलाई हुने खालको शौचालयहरू, अब व्हिलचेयर गुड्ने खालको कोठाहरू हुनु पर्यो, त्यही भन्नु।
बीचबहादुर वाइबा, काभ्रे जिल्ला, बन्को गाविस, वार्ड नम्बर 7 हो। यस्तो भएको चाहिँ वैशाखको 12 गते भुइँचालोले भुइँचालो आयो भनेर भर्याङमा खुट्टा टेक्दाखेरि सिधै तल पुगेछ। मलाई खास गरी एउटा ढुङ्गाले लागेको हो। अहिले डाँठ भाँचेको। त्यो टोयलेटको लागि त मेरो धेरै समस्या छ। बाहिर हिँड्दाखेरि टोयलेटमा चाहिँ सक्दैन, धेरै समस्या छ।
टोइलेटमा बस्न सक्दैन, टोइलेट चेयर छैन।
मेरो नाम लक्ष्मी कुँवर, घर गुल्मी, अहिले यहाँ जोरपाटी काठमाडौँमा बस्दैछु। म 9 वर्ष अगाडि रुखबाट लडेर स्पाइनल कर्ड इन्जुरी भई अहिले हुलचेयर प्रयोग गर्दैछु। त्यो त धेरै छ समस्याहरू, विशेष गरी हामी हुलचेयरवाला लेडिज अनि स्पाइनल कर्ड इन्जुरी भएको व्यक्तिहरू एकदमै समस्यामा छौँ। जस्तो कतै यात्रा गर्नु पर्यो भने पनि अब टोयलेटकै समस्या हुन्छ। अब पिसाब लाग्छ, कहाँ जाने होला, के गर्ने होला, अनि टोयलेट अपाङ्ग मैत्री हुँदैन भनेर पहिल्यै घरबाट नै सोच्नुपर्ने। अब हुलचेयरवाला लेडिजलाई अब मेन्स्ट्रुएसनहरू भइरहेको हुन्छ, त्यस्तोमा पनि एकदमै समस्या हुन्छ। कलेज पढ्ने क्रममा पनि डेली भोग्नु पर्यो। कलेजहरूमा एक्सेस नभएर, टोयलेट जाने ठाउँ नभएर हामी पानी खायो भने पिसाब लाग्छ, अनि पानी नै नखाएर बस्ने, अनि खाइहाल्यो भने पनि डेली जसो डाइपर लगाएर हिँड्नुपर्ने। अब त्यो कुरा सोचेर अपाङ्ग मैत्री शौचालय सबै बिल्डिङहरूमा, स्कुल कलेजमादेखि सार्वजनिक शौचालयदेखि सबै चाहिँ अपाङ्ग मैत्री बनाइदियो भने सबैलाई सजिलो हुने थियो जस्तो लाग्छ।
मेरो नाम दिनेश खड्का, घर रामेछाप, अहिले बस्ने चाबेल। मेरो चाहिँ 11 वर्ष अगाडि मोटरसाइकल दुर्घटना भएर स्पाइनल कर्ड इन्जुरी भएको, मेरुदण्ड पक्षघात। सेन्सेसन पुरा छैन, धेरै नै गाह्रो भएको छ। अब कतै बाहिर जानु पऱ्यो भने पानी नै नखाने, शौचालय हुँदैन भनेर पानी नै नखाइकन हिँड्नुपर्ने अवस्थाहरू छ। अनि कतै कतै बनाएको सार्वजनिक शौचालयहरू तर भित्र गयो भने स्टेप हुन्छ। धेरै ठाउँमा त सार्वजनिक शौचालय अपाङ्ग मैत्री नै छैन। जस्तै जिल्ला विकास काठमाडौँमा छ नि त, त्यहाँ भएको शौचालय अपाङ्ग मैत्री शौचालय भनेर भनेको छ, भित्र गयो भने चाहिँ स्टेप छ यत्रो। अनि त्यहाँ त अब सहयोगी बिना सम्भवै छैन। अनि अरू अरू ठाउँमा त झन् अपाङ्ग मैत्री शौचालय नै छैन। अब सार्वजनिक शौचालयहरू हुन्छ, त्यहाँ स्टेपहरू हुन्छ, जानै सकिँदैन। अब कुनै ठाउँमा गइहाल्यो भने नि व्हिलचेयर नछिर्ने।
मेरो नाम जुनो साई, कैलालीबाट म काठमाडौँ आएको। काठमाडौँ चाबेलमा बस्दै हो अनि बिआइए फाउन्डेसनमा थान्का पेन्टिङ सिक्दै हो अहिले। रुखबाट खस्ने बित्तिकै म स्पाइनल भएँ होइन, त्यसपछि म हिन्डुल गर्न सकिनँ। टोयलेटको समस्या भन्नुपर्दा अब टोयलेटको त्यो हामी बस्ने ठाउँ भनौँ कोठाभन्दा बाहिर गइसकेपछि हामीलाई अनेक समस्या हुन्छ। त्यही भएर यताउता अब खासै घुम्नै मन लाग्दैन भनौँ, जान मन लाग्दैन। त्यही हामी स्पाइनल इन्जरी अब व्हिलचेयर युजर भइसकेपछि होइन, हामी जुनसुकै ठाउँमा जाँदा पनि अपाङ्ग मैत्री टोयलेट हुनुपर्छ भनेर भन्न चाहन्छु।
नमस्ते, म देवी आचार्य, मेरो घर चाहिँ बुटोल, हाल म काठमाडौँ बस्छु। मेरो अपाङ्गता चाहिँ स्पाइनल कर्ड इन्जुरी हो। म चाहिँ 2061 सालमा जीप दुर्घटनामा परेर म स्पाइनल कर्ड इन्जुरी हुन पुगेको। म विभिन्न ठाउँहरूमा कार्यक्रमहरूमा इन्भल्भमेन्ट हुन्छु होइन। त्यहाँ जुन शौचालयहरू अपाङ्ग मैत्री नभएको कारणले गर्दा कहिले त्यो कार्यक्रमको बिचबाटै छोडेर आउनुपर्ने हुन्छ। टोयलेट लिक हुन्छ हाम्रो र युरिन लिक हुन्छ। त्यस्ता गाह्रो कठिनाइहरू मैले धेरै भोगेको छु। शौचालय नहुँदा पनि मैले धेरै कठिनाइहरू भोगेको छु। सपिङ गर्न काठमाडौँ मल गएँ, मेरो त्यस्तै प्रब्लम आइदियो त्यहाँ र म सपिङ गर्दा गर्दै छोडेर धन्न मसँग सहयोगी लिएर गएको थिएँ मैले र बल्ल बल्ल म स्कुटर चढेर म एकैचोटि म घरमा गएर मात्रै सरसफाइ गरेँ। धेरै भोगाइहरू भोग्न परिरहेको अवस्था छ।
कार्यक्रममा अबको पालो रहेको छ अपाङ्गता सम्बन्धी गतिविधि सुन्ने। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी शर्मिला विश्वकर्मा।
नेपाल अपाङ्ग महिला संघको आयोजनामा अपाङ्गता भएका महिलाहरूको लागि 3 दिने सहकारी विकास तथा ऋण व्यवस्थापन तालिम कञ्चनपुरको महेन्द्रनगरमा सम्पन्न भयो। सो तालिममा समूहमा बसेर कसरी काम गर्ने, कसरी ऋण प्रवाह गर्ने, ऋण नीति कस्तो छ, यो नीति सदस्यहरूलाई कसरी लागू गर्ने, ऋण प्रवाह गर्दा ब्याजदर कसरी निर्धारण गर्ने भन्ने जस्ता विषयहरूमा छलफल गरिएको थियो। सो तालिममा बुद्धिराज सेङताङले प्रशिक्षण दिनुभएको थियो भने फाइनान्स अफिसर माया थापा रहनु भएको थियो। सो तालिममा बाँके, मोरङ, कञ्चनपुर जिल्लाका 22 जना अपाङ्गता भएका महिलाहरूको सहभागिता रहेको थियो। तनहुँ जिल्लाको माझकोट अपाङ्गता गाउँ सरकार समिति माझकोट गाविसको आयोजना तथा रिसेटको सहयोगमा माझकोट गाविसमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र सशक्तिकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। माझकोट अपाङ्गता गाउँ सरकार समितिका अध्यक्ष सोमबहादुर आलेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा रिसेटका जीविकोपार्जन संयोजक भीम कुमार थापाले सहजीकरण गर्नुभएको थियो। सो कार्यक्रममा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहेको थियो। नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघको आयोजनामा काठमाडौँमा व्हीलचेयर मैत्री बास्केटबल खेलको आयोजना गरियो। विभिन्न 8 समूहका व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूलाई मिसाएर खेलाएको खेलमा समूह 2 का क्याप्टेन विष्णु श्रेष्ठको समूह पहिलो र समूह 4 का क्याप्टेन दिगम सिंह चेम्जोङको समूहले दोस्रो स्थान प्राप्त गरेका थिए। पहिलो हुने समूहलाई रु 3500 र दोस्रो हुने समूहलाई रु 1800 नगद सहित प्रमाणपत्र र मेडल प्रदान गरिएको थियो। त्यसैगरी डेनमार्कको डिपिओडी संस्था मार्फत मेरुदण्ड पक्षघात भएका अपाङ्गता भएका व्यक्तिहरूलाई युरिन ब्याग, डाइफर र अन्य स्वास्थ्यका सामग्रीहरू वितरण गरिएको थियो भने सो खेलमा सहभागी भएका 60 जना हुलचेयर प्रयोगकर्ता अपाङ्गता भएका खेलाडीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। घाँसीकुवा अपाङ्गता गाउँ सरोकार समितिको आयोजना तथा घाँसीकुवा गाउँ विकास समिति र रिसेडको संयुक्त सहयोगमा गाविस स्तरीय अपाङ्गता सम्बन्धी सचेतना कार्यक्रम तनहुँमा सम्पन्न भयो। गाउँ सरोकार समितिका अध्यक्ष कृष्णबहादुर थापाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमको प्रमुख अतिथि गाविस सचिव रामराज नेउपाने, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, आमा समूहहरूका प्रतिनिधिहरू, विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूको अभिभावकहरूको सहभागिता रहेको कार्यक्रममा रिसेडका अध्यक्ष मदन पौडेल, सीबीआर नेटवर्क तनहुँका संयोजक विष्णु प्रसाद गौतम र कोसिस नेपाल तनहुँका कार्यक्रम अधिकृत बसन्त भट्टले सहजीकरण गर्नुभएको थियो।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका आफ्नै समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेल सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 01 4910 434 मा पनि फोन गर्न सक्नुहुनेछ। सम्झनाको लागि फोन नम्बर पुनः एकपटक 01 4910 434। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौं। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट जगदीश प्रसाद अधिकारी, गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म महेश्वर घिमिरे बिदा चाहन्छौं। नमस्कार।